फाइभ स्टार होटलमा एफएनबी सर्भिस डिपार्टमेन्टमा जब चाहिएको छ, तर क्वेसन के सोध्छ होला, एन्सर कसरी दिने, कसरी प्रिपेयर गर्ने भन्ने एकदम अन्यलमा हुनुहुन्छ भने चिन्ता नलिनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है। आज हामीले यस भिडियोको माध्यमबाट चाहिँ एफएनबी सर्भिस डिपार्टमेन्टमा सोधिने टप क्वेसन र एन्सरहरू लिएर आएका छौँ, स्पेसली डिजाइन फर बिएचएमको विद्यार्थीहरू who wants to work in five star property. यो भिडियोमा तपाईहरुले सिक्नुहुनेछ सिचुएसनल क्वेसनको एन्सर कसरी दिने त, एफएनबीमा चाहिँ सोधिने प्रश्नहरूलाई, बेसिक क्वेसनहरूलाई कसरी रिभाइज गर्ने र वेटरले जान्नै पर्ने इङ्ग्लिस फ्रेजेस पनि। So let's begin with the most important question asked in every F&B interview. So every इन्टरभ्यूमा must एकदम सोधिने प्रश्न भनेको चाहिँ टेल मी अबाउट योरसेल्फ। आज हामीले चाहिँ हजुरहरूलाई आफ्नो परिचय दिन गएर चाहिँ कसरी परिचय दिने त, एफएनबी सर्भिस डिपार्टमेन्टमा अप्लाई गर्ने विद्यार्थीहरूले चाहिँ टेल मी अबाउट योरसेल्फको एन्सर चाहिँ कसरी दिने त। धेरैजनाले मिस्टेक गर्नुहुन्छ, जस्तै कि my name is, I am फ्रमबाटै सुरु गर्नुहुन्छ। सो अलिकति पोलाइट तरिकाले, अलिकति हुन्छ नि प्रोफेसनल तरिकाले कसरी एन्सर दिने त भनेर सिकाउन गइरहेका छौँ, सुन्नुहोस् है त। सो हामीले एन्सर दिँदाखेरि चाहिँ this is me Asmita Pandey and I am from western part of Nepal and I am BHM graduate from Natham College. During my course, I study food and beverage service, front office operation and customer handling. I also complete my internship at IHG Hotel Mauritius, where I work closely with the F&B team, and I am passionate about hospitality and always eager to provide excellent guest service. हामीले यसरी छोटो तरिकाले इन्ट्रोडक्सन दियौँ भने चाहिँ यसमा सबै कुराहरू समेटिएको हुन्छ के। यसमा तपाईँहरूको पढाइको कुरा समेटिएको छ, यसमा तपाईँहरूको इन्टर्नसिपको कुरा समेटिएको छ। पढ्दाखेरि हजुरहरूले कुन कुन डिपार्टमेन्टमा चाहिँ पढ्नुभयो त, जस्तै एफएनबी सर्भिस डिपार्टमेन्ट, फ्रन्ट अफिसको, हाउसकिपिङको कुन कुन कुराहरू तपाईँलाई एकदम, कुन कुरा एकदम इगर छ, जान्न मन छ, कुन कुरामा चाहिँ तपाईँलाई एकदम धेरै इन्ट्रेस्ट छ, यो सबै कुराहरू तपाईँको इन्ट्रोडक्सनमै समेटिएको हुन्छ। धेरैजनाले चाहिँ यो गल्ती गर्नुहुन्छ कि इन्ट्रोडक्सन दिँदाखेरि। सो तपाईँहरूले चाहिँ सर्ट टर्म्समा चाहिँ यसरी आफ्नो इन्ट्रोडक्सन दिन पनि सक्नुहुन्छ है। यो एउटा प्रश्न भयो। र अर्को हामीलाई एकदम सोधिने प्रश्न भनेको चाहिँ why do you want to work in five star hotel? Five star होटलमा काम गर्नु तपाईँलाई किन मन छ त? Why not restaurant, why not catering services, why not other hotels? अथवा हुन्छ नि 2 star, 3 star normal होटल्समा चाहिँ किन तिमीलाई काम गर्न मन छैन, रेस्टुरेन्टमा किन काम गर्न मन छैन, केटरिङ सर्भिसेसमा किन काम गर्न मन छैन, तिमीले फाइभ स्टार होटल नै किन चुज गर्यौ त भनेर पनि क्वेसन सोध्न सकिन्छ। सो यसमा तपाईँहरूले एन्सर दिन सक्ने भनेको चाहिँ यसरी हुन्छ है। Five star hotels represent the highest standard of service. As a BHM graduate, I want to begin my career in an environment where I can learn from professionals, grow with high service standards, and provide a world-class experience to guests. हैन, मैले चाहिँ के हुन्छ भने फाइभ स्टार होटलमा अप्लाई गर्न चाहना किन हुन्छ भने फाइभ स्टार होटलले चाहिँ रिप्रेजेन्ट के गर्छ, हाइएस्ट स्ट्यान्डर्ड अफ सर्भिस, हैन। सो नै मान्छेलाई चाहिँ फाइभ स्टार होटलमा काम गर्न मन लाग्छ नि त। सो तपाईँहरूले चाहिँ यसरी सर्ट टर्म्समा एन्सर दिन पनि सक्नुहुन्छ। तपाईँहरूको आफ्नै अर्को एन्सर छ भने पनि तपाईँहरूले मिसाउन सक्नुहुन्छ। यो हामीले सिकाएको चाहिँ नर्मल हामीले एन्सर सिकाएका छौँ। सो अर्को क्वेसनमा जाउँ है त। What are the responsibilities of waiter? यो भनेको एकदमै सजिलो क्वेसन हो है। सो यसमा हामीले एन्सर गर्न सकिने भनेको चाहिँ what are the responsibilities of waiter in five star hotel भनेर सोध्यो भने यसमा हामीले एन्सर दिन सक्ने भनेको चाहिँ a waiter must greet guest politely, present the menu, take order accurately, serve food and beverage on time, and ensure guests are satisfied, maintaining cleanliness, knowing the menu, and upselling items are also key responsibilities. यो भनेको चाहिँ तपाईहरुको मेन के हुन्छ, काम र कर्तव्य हुन जान्छ वेटरको है। यस्ता यस्ता प्रश्नहरू छन् र हामीले चाहिँ यसमा अर्को कुनै क्वेसनहरू पनि एड गर्न सक्छौँ। तपाईँले नर्मली भन्दाखेरि चाहिँ यसरी ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज भन्न पनि सक्नुहुन्छ है। सो अर्को क्वेसनतिर जाउँ है त। How would you handle a guest complaint about cold food? यदि कुनै गेस्टले चाहिँ तपाईँको फुडको बारेमा फुड चिसो भयो भनेर कम्प्लेन गर्यो भने चाहिँ त्यो सिचुएसन तपाईँहरूले कसरी ह्यान्डल गर्नुहुन्छ त? यसमा तपाईँले भन्न सक्ने क्वेसनको एन्सर भनेको चाहिँ यस्तो हुन्छ है।
First, I would politely apologize to the guest and I would say, "I'm really sorry about that, sir, madam. I will immediately inform the kitchen and bring you a fresh hot meal." Then I would act quickly and follow up to ensure the guest is satisfied. तपाईँले चाहिँ मिस्टेक भइसकेपछि चाहिँ मेन कुरा भनेको चाहिँ गेस्टलाई अपोलोजाइज नै गर्नुपर्ने हुन्छ है। आफ्नो मिस्टेकको चाहिँ रियलाइज गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ ल मैले यो फुडमा चाहिँ रिप्लेस गरिदिन्छु नि त है भनेर तपाईँले गेस्टलाई चाहिँ भन्न सक्नुहुन्छ र त्यो सिचुएसनलाई चाहिँ त्यसरी ह्यान्डल गर्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ। सो अर्को क्वेसन सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ what is upselling? Can you give an example? Upselling भनेको के होला त भनेर सोधिहाल्यो भने तपाईँले भन्न सक्ने क्वेसनको एन्सर चाहिँ यस्तो रहेको छ है। Upselling means suggesting additional or premium items to the guest. For example, if a guest orders a main course, then I can say, "Would you like to try our signature dessert with that? Or may I suggest a glass of house wine to go with the steak?" तपाईँले सोध्न सक्नुहुन्छ के है। जस्तै कसैले चाहिँ मेन कोर्स, गेस्टले मेन कोर्स मगाउनु भएको छ भने तपाईँले त्यसमा एडिसनल कुनै तपाईँसँग भएको आइटम्सहरू एड गर्नुहुन्छ त भनेर तपाईँले सजेस्ट गर्नुभयो भने that means अपसेलिङ हुनसक्छ। एउटा होटेल टर्म्स एन्ड कन्डिसनमा अपसेलिङ भनेको चाहिँ यो पनि हुन्छ है। सो तपाईँहरूले चाहिँ अपसेलिङको इक्जाम्पल सुद्धा दिने क्वेसनको एन्सरमा चाहिँ यसरी क्वेसन गर्न सक्नुहुन्छ है, यसरी एन्सर दिन सक्नुहुन्छ है। सो अर्को क्वेसनतिर जाउँ है त। Do you know about hygiene and safety standards भनेर सोध्न सक्छ। तिमीलाई के हाइजिन र सेफ्टी स्ट्यान्डर्ड्सको बारेमा थाहा छ? तपाईँलाई थाहा नै होला, हस्पिटालिटी इन्डस्ट्रिजमा चाहिँ हाइजिन भनेको चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा हो। हामीलाई यो एकदम फलो गर्नुपर्ने कुरा हुन्छ होइन। Not only for hospitality, जुनसुकै सेक्टरमा पनि हस्पिटालिटीको सेक्टरमा त एकदमै इम्पोर्टेन्ट हो होइन। अर्को अरू सर्भिसेसहरू जस्तै केटरिङ सर्भिसेसहरूदेखि लिएर अरू अरू सर्भिस, होटेल लाइनमा भनौँ न, होटेल लाइनमा चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको हाइजिन हो। अझ फाइभ स्टार होटलमा त सेफ्टीको र हाइजिनको त एकदमै धेरै इम्पोर्टेन्स हुन्छ है। Then नै त फुड सेफ्टी हुन्छ भन्ने कुराहरू आउँछ नि त। सो यो क्वेसनको एन्सरमा तपाईँले दिन सक्ने एन्सर भनेको चाहिँ yes, I am in a 5-star hotel. Hygiene and safety are top priorities. I always follow hand washing protocols, wear clean uniform, sanitize service trays, and make sure food is served at the correct temperature. During my training, I also learned about HACCP and food safety guidelines. हामीले बिएचएम पढ्दाखेरि हाम्रो त्यो पढाइको सिलसिलामा पनि हामीले ह्यासएफको नलेज एकदमै लिएका हुन्छौँ। Hazard analysis, critical control point भनेको चाहिँ हामीले एकदमै जान्नुपर्ने कुरा हुन्छ। त्यसैले चाहिँ हामीलाई सिकाइरहेको हुन्छ नि त। सो तपाईँले चाहिँ मलाई थाहा छ सेफ्टीको बारेमा, हाइजिनको बारेमा, मैले मेरो इन्टर्नसिपमा पनि गरेको कुरा हो त्यो कुराहरू, र मैले पढ्दाखेरि पनि मैले ह्यासएफको कुराहरू चाहिँ पढेको थिएँ भनेर तपाईँले जोड्न सक्नुहुन्छ है। अब अर्को क्वेसनतर्फ जाउँ है त। अर्को क्वेसन छ, how do you deal with the difficult or rude guest? है, कुनै कुनै सिचुएसनमा कस्तो भइदिन्छ भने गेस्टहरू अलिकति डिफिकल्ट सिचुएसन क्रिएट गरिदिनुहुन्छ, अलिकति रुड भइदिनुहुन्छ। हो, त्यो टर्म्स एन्ड कन्डिसनमा चाहिँ तपाईँले कसरी एन्सर, कसरी ह्यान्डल गर्ने त भनेर क्वेसनको एन्सर चाहिँ यसरी दिन सक्नुहुन्छ है। सुन्नुहोस् है त। I remain calm and polite. I listen without interrupting, try to understand the problem and offer solution respectfully. I avoid taking things personally and always maintain professional behavior. If needed, I inform my supervisor for further support. Normally गेस्टहरू रुड हुँदाखेरि चाहिँ how you handle the angry customer पनि भनेर सोध्न सक्नुहुन्छ। गेस्टहरू एङ्ग्री हुँदाखेरि तपाईँले सिचुएसन हेर्नुपर्ने हुन्छ। जस्तै कुनै कुनै बेलामा चाहिँ तपाईँले आफै पनि के भन्छ अरे गेस्टलाई ह्यान्डल गर्न सक्नुहुन्छ भने कुनै कुनै सिचुएसन चाहिँ एकदम भास्ट हुँदै जान्छ। त्यो बेलामा चाहिँ के गर्ने होला, कसो गर्ने होला भनेर एकदम मान्छे अतालिनुहुन्छ कि। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने कुनै पनि प्रब्लम क्रिएट हुने बित्तिकै तपाईँहरूले आफ्नो सिनियर र सुपरभाइजरलाई चाहिँ इन्फर्म गरिदिएकै हुनुपर्छ। यो भयो भने चाहिँ तपाईँलाई समस्या परिहाल्यो भने पनि सिनियरले चाहिँ त्यो समस्यालाई चाहिँ सल्भ गर्नुहुन्छ नि त। नर्मल स्मल कुराहरू छ, तपाईँले आफै ह्यान्डल गर्न सक्ने खालको सिचुएसन छ भने तपाईँले आफै पोलाइट तरिकाले ह्यान्डल गर्न सक्नुहुन्छ भने कुनै कुनै सिचुएसनमा चाहिँ कस्तो हुन्छ भने अलिकति ठुलै हुने जान्छ कि अलिकति गेस्ट बढी रिसाउनुहुन्छ कि होइन, यो सिचुएसनमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो म्यानेजर र सुपरभाइजरलाई अलरेडी इन्फर्म गर्नुभयो भने चाहिँ बेटर हुन्छ है। सो अर्को क्वेसनतर्फ जाउँ है त। अर्को क्वेसन रहेको छ, what did you Do if two tables call in same time? तपाईँले के गर्नुहुन्छ त जब दुईटा टेबल्समा बसिराख्नु भएको गेस्टले चाहिँ सेम टाइममा तपाईँलाई बोलाइदिनु भयो भने चाहिँ के गर्नुहुन्छ? जस्तै यो सिचुएसन कतिखेर हुन्छ भने तपाईँसँग काम गर्ने एक्स्ट्रा तपाईँको कलिग्स पनि हुनुहुन्न, तपाईँहरूको एसिस्टेन्ट सर्भरहरू कोही पनि हुनुहुन्न, तपाईँ एक्लै हुनुहुन्छ भने र अझ बेलुकाको टाइम छ, के भन्छ भने होटल चाहिँ बन्द बन्द हुने टाइम छ, त्यो बेलामा चाहिँ अझ तपाईँ एक्लै हुनुहुन्छ। त्यो अवस्थामा चाहिँ के हुन्छ भने जब दुईटा गेस्टले चाहिँ सँगै बोलाइदिनुहुन्छ नि, त्यो बेलामा के गर्ने होला त? यो क्वेसनको एन्सर चाहिँ म तपाईँलाई एकदम सजिलै सिकाउँछु है त, सुन्नुहोस् है। I would acknowledge both tables with eye contact or polite gesture. I would go to the first table and say, I will be with you in just a moment. Then quickly attend to the second. It's important to stay composed, prioritize and multitask efficiently. है, तपाईँले चाहिँ यो बेलामा तपाईँले भन्न सक्ने एन्सर भनेको चाहिँ यस्तो छ, बट तपाईँहरूले चाहिँ सिचुएसन हेरेर पनि ह्यान्डल गर्नुपर्ने हुन्छ। दुइटै टेबलको गेस्टहरू त हाम्रो लागि, गेस्ट भनेको हाम्रो लागि भगवान् हो, दुइटै टेबल हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ नि त। सो तपाईँहरूले चाहिँ यो सिचुएसनमा चाहिँ होइन, तपाईँले फर्स्ट टेबलसँग I contact गरेर दुइटै टेबलमा I contact गर्नु पऱ्यो। लेस तपाईँले चाहिँ त्यहाँ कुन चाहिँमा बढी इम्पोर्टेन्स छ हेरेर then तपाईँले चाहिँ म तपाईँसँग जस्तो मोमेन्टमा आइहाल्छु भनेर तपाईँहरूले चाहिँ त्यो दुइटै त्यो सिचुएसनलाई चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ है त। सो अर्को एकदमै मेन एकदमै सोध्ने प्रश्न भनेको चाहिँ what are your strength as a service staff अथवा what is your strength भनेर पनि सोध्न सक्नुहुन्छ कतिपय अवस्थामा चाहिँ। सो तपाईँहरूले चाहिँ तपाईँको एकदम बलियोपना के हो त भनेर तपाईँले एन्सर दिँदाखेरि चाहिँ तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ, सुन्नुहोस् है। So I have strong communication skills, I pay attention to detail and I enjoy working with people. I am quick to learn and always eager to improve. My background in hospitality industries, BHM student, has given me solid knowledge of service standards. है, तपाईँले योमा चाहिँ तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ है। तपाईँले पढ्दाखेरि पनि त तपाईँले सर्भिस स्ट्यान्डर्डको बारेमा पढ्नुहुन्छ नि त होइन। सो यो तपाईँको एक नम्बरमा जान्नुपर्ने कुरा भनेको चाहिँ स्ट्रेन्थमा एक नम्बरमा राख्नुपर्ने कुरा, जान्नुपर्ने कुरा भनेको चाहिँ कम्युनिकेसन स्किल्स। तपाईँले चाहिँ तपाईँको इङ्ग्लिस एकदमै राम्रो हुनुपर्ने आवश्यक छ। तपाईँसँग चाहिँ डिफ्रेन्ट नेसनालिटिजको गेस्टहरू आउनुहुन्छ डिल गर्नको लागि। कतिपय अवस्थामा हामीले उहाँहरूको एक्सेन्ट पनि हामीलाई त्यो बुझ्नको लागि अलिकति समय लाग्छ कि होइन। सो तपाईँसँग गुड एक्सेन्ट छ विथ गुड कम्युनिकेसन स्किल्स भने चाहिँ तपाईँहरूले गेस्टलाई सजिलैसँग ह्यान्डल गर्न सक्नुहुन्छ र तपाईँहरूको स्ट्रेन्थ हुनुपर्ने कुराहरू भनेको पनि त्यही नै हो। गुड कम्युनिकेसन स्किल्स भनेको मेन एकदमै स्ट्रङ कम्युनिकेसन स्किल्स भनेको एकदमै most of the important question in hospitality industries है, यो एकदम हुनुपर्ने आवश्यक छ ल। अब हामी अर्को क्वेसनतर्फ जाउँ है त। So do you have any experience with POS system? तपाईँले के POS system पहिला चलाउनु भएको छ भनेर सोध्न सक्नुहुन्छ है। के हुन्छ भने यो POS system, POS को फुल फर्म भन्नुपर्दा पोइन्ट अफ सेल भन्छ होइन। यो बिलिङ गर्दाखेरि एकदम चाहिने यो एकदम इम्पोर्टेन्ट कुरा हो। कसै कसैको चाहिँ अर्को कुनै सिस्टम पनि हुन्छ, धेरै डिफ्रेन्ट टाइपको सिस्टमहरू हुन्छ। सो त्यसमा चाहिँ तपाईँले सजिलै एन्सर दिन सक्ने भनेको चाहिँ मैले चलाएको अनुसार हेर्दाखेरि चाहिँ Yes, during my internship, I used like Micros or Posist. I took order, proceed bills, and managed table reservation. I'm comfortable learning new system as well. भनेर पनि तपाईँहरूले जवाब दिन सक्नुहुन्छ। मैले चलाउँदाखेरि माइक्रोज र प्रोसेस जस्ता सिस्टमहरू चलाएको थिएँ। यदि तपाईँहरूसँग चाहिँ नयाँ कुनै सिस्टम छ भने पनि म कम्फोर्टेबलका साथ चाहिँ त्यो सिस्टमसँग काम गर्न सक्छु भनेर तपाईँले जवाब दिनुभयो भने maybe it will be better है। ल अब अर्को क्वेसनतर्फ जाऊ है त। सो अर्को एकदमै गेस्टले सोध्न सक्ने क्वेसन्स भनेको चाहिँ are you comfortable working in shift and under pressure? तपाईँले चाहिँ के एकदम प्रेसरमा काम गर्न सक्नुहुन्छ भनेर सोध्न सक्नुहुन्छ। सो यसमा तपाईँहरूले एन्सर दिन सक्ने भनेको चाहिँ yes, I understand the hospitality industry require flexibility. I am comfortable with rotating shift and can stay calm and focused even during busy service hour.
सो हस्पिटालिटीमा चाहिँ होटेल इन्डस्ट्रिजमा चाहिँ मेनली के हुन्छ भने तपाईँले चाहिँ एकदमै धेरै लङ टर्मसम्म पनि काम गर्नुपर्ने हुन्छ होइन। अब हस्पिटालिटीमा चाहिँ एकदम धेरै बिजी बिजी एकदम धेरै टाइमिङहरू आइरहेको हुन्छ नि त, गेस्टहरू बेलुकासम्म पनि रातिसम्म पनि एकदमै आइराख्नु भएको हुन्छ। सो त्यो अवस्थामा चाहिँ तपाईँको नर्मल ड्युटीभन्दा पनि माथि एकदम प्रेसरमा रहेर तपाईँले काम गर्न सक्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ यस, म एकदम कम्फोर्टेबल छु होइन, मलाई हस्पिटालिटी इन्डस्ट्रिजको बारेमा थाहा छ, हामीले चाहिँ गर्नुपर्ने हुन्छ भनेर तपाईँहरूले चाहिँ एकदम राम्रोसँग चाहिँ क्वेसनको एन्सर दिन सक्नुहुन्छ है। यी क्वेसनहरू भनेको चाहिँ मैले एकदम यो सिकाइरहेको क्वेसन भनेको चाहिँ सिचुएसनल क्वेसनको एन्सर चाहिँ कसरी दिने त, यदि गेस्टले तपाईँहरूलाई कुनै एउटा सिचुएसन क्रिएट गरिदिनु भएको छ भने त्यो क्रिएट गर्दाखेरि तपाईँले एन्सर कसरी दिने त भनेर यो क्वेसनहरू थिए। अब हामी जान्छौँ एफएनबी सर्भिस डिपार्टमेन्टमा सोधिने बेसिक क्वेसनहरू, जुन तपाईँहरूले चाहिँ तपाईँको बिएचएम पढ्दाखेरि पनि पढ्नु भएको हुन्छ होइन। सो यसमा मैले धेरै कुराहरू समेटेको छैन, तर मेन मेन कुराहरू चाहिँ कसरी एन्सर दिने त भनेर एउटा क्वेसन एन्सर लिएर आएको छु। सो त्यो पनि सुन्नुहोस् है त। सो फर्स्टमा एकदम सोध्ने क्वेसन भनेको चाहिँ types of service, what are the food and beverage types of service भन्ने हुन्छ नि। सर्भिसको प्रकारहरू चाहिँ के के हुन् त, सर्भिस के के हुन्छन् त। सो यसमा सोध्ने एकदम सोध्ने क्वेसनहरू एकदमै सोध्ने इम्पोर्टेन्ट क्वेसनमा पर्छ कि यो what are the types of food and beverage service भनेर सोध्ने क्वेसन चाहिँ है। सो यसमा तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ है। मेनली चाहिँ टाइप्स अफ सर्भिसमा चाहिँ पाँचवटा सर्भिसहरू छन् होइन। सो त्यो सर्भिसमा पर्ने सर्भिस भनेको चाहिँ पाँचवटामा पर्ने सर्भिस भनेको चाहिँ मेन एउटा सर्भिस हुन्छ सिल्भर सर्भिस है। सिल्भर सर्भिस हुन्छ, त्यसपछि चाहिँ अमेरिकन सर्भिस हुन्छ होइन, त्यसपछि चाहिँ फ्रेन्च सर्भिस हुन्छ, रसियन सर्भिस हुन्छ, बुफे सर्भिस हुन्छ। यो पाँचवटा सर्भिसहरू हुन्छ। सो यसमा सिल्भर सर्भिस भनेको चाहिँ food serve from the left using a spoon and fork है। र अमेरिकन सर्भिस हुन्छ pre plated food serve from the right है। अनि फ्रेन्च सर्भिस हुन्छ elaborate service with guardian trolley है। यो हुन्छ, यो हामीले चाहिँ सर्भिस गर्दाखेरि चाहिँ कसरी यो फ्रेन्च सर्भिसभित्र पर्छ है यो भनेको चाहिँ। सो अर्को रसियन सर्भिस हुन्छ। रसियन सर्भिस भनेको चाहिँ food serve in platter and present at table है। अर्को हुन्छ बुफे सर्भिस। बुफे सर्भिस चाहिँ सेल्फ सर्भिस फ्रम काउन्टर है। बुफे सर्भिसहरू चाहिँ मेनली भनेको चाहिँ यो के भन्छ केटरिङमा होइन, अनि यो ब्याङ्क्वेटहरूतिर एकदम युज हुन्छ कि बुफे सर्भिस भनेको चाहिँ। सो तपाईँले थाहा पाउने कुरा भनेको there are 5 types of service होइन, silver service, American service, French service, Russian service अनि अर्को रहेको छ बुफे सर्भिस है। यो तपाईँहरूले थाहा पाउनुपर्छ है त। सो अर्को क्वेसनतर्फ जाउँ है त। What is the sequence of service in fine dining restaurant अथवा 5 स्टार होटल? स्टार होटलभित्र चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रेस्टुरेन्टहरू हुन्छ, आउटलेटहरू हुन्छ जहाँ तपाईँ काम गर्नुपर्ने हुन्छ। सो यसमा सिक्वेन्स अफ सर्भिस के हुन्छ त? सिक्वेन्स अफ सर्भिस भनेको चाहिँ duties and responsibilities of waiter भन्ने यो एउटै एउटै हुन्छ, तर सिक्वेन्स अफ सर्भिसमा चाहिँ कसरी सिक्वेन्स मिलाएर काम गर्ने त एउटा एफएनबी सर्भिस डिपार्टमेन्टमा काम गरेको सर्भरले भन्ने कुराहरू हुन्छ। सो यसमा मैले सर्ट सर्ट एन्सरहरू दिन्छु, तपाईँले त्यसमा चाहिँ तपाईँले मिलाएर एड गर्न सक्नुहुन्छ है त। सो यसमा आउने एन्सर भनेको चाहिँ greet guest, sit and present menu, take order, serve water drinks, serve food, starter हो कि मेन कोर्स हो कि डेजर्ट हो है, अनि क्लियर प्लेटेड्स, अनि present bill, thanks the guest and invite again. लास्टमा तपाईँहरूले चाहिँ thank you so much for visiting our restaurant भनेर चाहिँ लास्टमा तपाईँहरूले चाहिँ thank you गरेर चाहिँ फेरि आउनको लागि चाहिँ अनुरोध गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ मेनली थोरै थोरै सर्ट सर्ट एन्सरहरू मैले तपाईँलाई दिएको थिएँ, तपाईँले यसमा मिलाएर भन्न सक्नुहुन्छ है त। सो अर्को यसमा चाहिँ 5 स्टार होटलमा चाहिँ एकदमै फोकस्ड हुनुपर्ने भनेको चाहिँ एकदम गेस्टहरू आउँदाखेरि चाहिँ हेभिली एकदम करेक्ट सिचुएसनमा तपाईँहरूले चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ नि त। सो यसमा तपाईँले सिक्वेन्स मिलाएर चाहिँ सर्भ गर्न सक्नुहुन्छ है त। सो अब अर्को क्वेसनतर्फ जाउँ है त। अर्को एकदम सोध्ने क्वेसन भनेको चाहिँ what are the difference between a la carte menu and table d'hote menu? A la carte menu र टाब्ले दिहोट मेनु भनेको चाहिँ कस्तो मेनु हो त? यो एकदम सोध्ने क्वेसन हो होइन। सो यसमा हामीले चाहिँ normally a la carte menu is a choice menu and table d'hote menu is a fix menu भनेर भन्न पनि सक्छौँ। तर हामीले चाहिँ सिचुएसन अनुसार एन्सर दिँदाखेरि कसरी भन्न सक्छौँ म सिकाउँछु है त, सुन्नुहोस् है। A la carte means guest order items individually and pay per items.
It gives more choices. And table d'hôte means a set menu with limited choices at a fixed price, usually used for banquets or buffet. A la carte मेनुमा चाहिँ हामीले चोइस गरेर खान सक्छौँ भने टाब्लो दिहोट मेनु भनेको चाहिँ फिक्स प्राइस हुन्छ, फिक्स मेनु हुन्छ, जुन युजली चाहिँ ब्याङ्क्वेटतिर र बुफे आइटमतिर, बुफे एरियातिर चाहिँ यो एकदमै युज हुन्छ। तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ है। सो अब हामी अर्को क्वेसनतर्फ जाउँ है त। अर्को क्वेसनमा छ, what is the correct side to serve and clear plated in fine dining? त्यो सर्भ गर्ने करेक्ट साइड के हुन्छ र क्लियर प्लेटेड कसरी गर्न सकिन्छ, यसमा चाहिँ तपाईँले कसरी एन्सर दिने त सुन्नुहोस् है। सो यसमा तपाईँले दिन सक्ने एन्सर भनेको चाहिँ in fine dining we serve from the left for food and clear from the right. हामीले सर्भ चाहिँ लेफ्टबाट गर्छौँ भने हामीले क्लियर चाहिँ राइट ह्यान्ड साइडबाट गर्छौँ के। यो तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। ड्रिङ्क्स भनेको चाहिँ जहिले पनि राइट ह्यान्ड साइडबाटै यो के अरे सर्भ हुन्छ भने तपाईँले फुड चाहिँ लेफ्टबाट सर्भ गर्नुपर्ने हुन्छ र तपाईँले के भन्छ अरे सफा तपाईँले टेबल क्लियर गर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ राइट ह्यान्ड साइडबाट चाहिँ तपाईँले टेबल क्लियर गर्नुपर्ने हुन्छ है। यो यसरी तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ। सो अब हामी अर्को क्वेसनतर्फ जाउँ है त। How would you upsell a dessert or drink to a guest? है, तपाईँले यसमा एन्सर एकदम दिन सक्ने भनेको चाहिँ कसरी तपाईँले डेजर्ट र एउटा ड्रिङ्क चाहिँ गेस्टलाई अपसेल गर्नु पऱ्यो भने तपाईँले चाहिँ कसरी गर्नुहुन्छ होला भनेर तपाईँले एन्सर दिँदा यसरी भन्न सक्नुहुन्छ है। यसमा एन्सर रहेको छ, After the main course, I would politely say, would you like to try our chef special chocolate lava cake today? Or may I recommend our refreshing mint lemonade to go with your meal? तपाईँले चाहिँ मेन कोर्समा चाहिँ एडिसनल गरेर चाहिँ हाम्रो सेफले बनाउनु भएको चाहिँ चक्लेटहरू युज गर्न तपाईँले ट्राई गर्नुहुन्छ, तपाईँले चाहिँ ड्रिङ्क केही एक्स्ट्रा लिनुहुन्छ भनेर अपसेल गर्न पनि सक्नुहुन्छ है। सो यस्तो छ। अब अर्को क्वेसनतर्फ जाउँ है। त्यो चाहिँ एकदमै मेन इम्पोर्टेन्ट एकदमै सोधिने क्वेसनहरू हो। अर्को क्वेसनमा रहेको छ, what is the ideal wine serving temperature? Wine serve गर्दा चाहिँ हुनुपर्ने टेम्परेचरहरू कति कति छ त? तपाईँले एकदम जान्नुपर्ने कुरा, एकदमै सोध्ने प्रश्न भनेको चाहिँ वाइन सर्भिङ टेम्परेचर। तपाईँले भन्दाखेरि चाहिँ रेड वाइन तपाईँले 16 to 18 degree सेल्सियसभित्र सर्भ गर्न सक्नुहुन्छ, व्हाइट वाइन तपाईँले 8 to 10 degree सेल्सियसभित्र सर्भ गर्न सक्नुहुन्छ भने स्पार्कलिङ वाइन चाहिँ तपाईँहरूले 6 देखि 8 डिग्री सेल्सियसभित्र सर्भ गर्न सक्नुहुन्छ है। सो अब जाउँ नेक्स्ट क्वेसनतर्फ। नेक्स्ट क्वेसनमा सोध्ने क्वेसन भनेको चाहिँ what is the difference between still and sparkling water? So यसमा तपाईँहरूले भन्न सक्ने एन्सर भनेको चाहिँ still water has no carbonation while sparkling water contains carbon dioxide which make its fizzy है। स्टिल वाटरमा चाहिँ कार्बोनेसन हुँदैन र स्पार्कलिङ वाटरमा चाहिँ तपाईँहरूले चाहिँ एकदम धेरै कार्बन डाइअक्साइड भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ यसलाई फिजी बनाउँछ भनेर तपाईँहरूले चाहिँ यसको एन्सर दिन सक्नुहुन्छ है। सो अब हामी अर्को क्वेसनतर्फ जाउँ है त। अर्को क्वेसनमा सोधिने अर्को नेक्स्टमा सोधिने क्वेसन, सोध्न सक्ने क्वेसन भनेको चाहिँ what cutlery and glassware do you use for red wine, white wine and champagne? तपाईँले रेड वाइन, व्हाइट वाइन र स्याम्पेन सर्भ गर्दाखेरि चाहिँ कस्तो कस्तो ग्लासहरू युज गर्नुहुन्छ त भनेर सोध्न सक्नुहुन्छ। सो यसमा तपाईँले दिन सक्ने एन्सर भनेको चाहिँ रेड वाइनको लागि चाहिँ लार्ज राउन्ड बाउल ग्लास हुन्छ भने व्हाइट वाइनको लागि चाहिँ स्मलर बाउल ग्लास हुन्छ र स्याम्पेनको लागि चाहिँ फ्लुट ग्लास हुन्छ, टल एन्ड न्यारो टाइपको। तपाईँले यसरी यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ। अब जाउँ अर्कोतर्फ। अर्को क्वेसनमा भनेको चाहिँ how would you handle a guest who is unhappy with their food? यदि गेस्ट चाहिँ आफ्नो त्यो आएको खानामा चाहिँ सेटिस्फाई हुनु भएन भने चाहिँ त्यो कन्डिसनमा, त्यो सिचुएसनमा चाहिँ कसरी ह्यान्डल गर्ने त भनेर सोद्धाखेरि तपाईँले चाहिँ यसरी एन्सर दिन सक्नुहुन्छ। I listen carefully, apologize sincerely, and say, I'm sorry to hear that, sir, madam. Would you like me to get a replacement or speak with the chef? Always inform the manager immediately. तपाईँले चाहिँ अब गेस्ट फुड आएको फुडसँग अनह्याप्पी भइसकेपछि मेन तपाईँले भनेको चाहिँ तपाईँले अपोलोजाइजै गर्नुपर्छ होइन। त्यहाँदेखि तपाईँले चाहिँ अब म फुडहरू रिप्लेस गरिदिन्छु भनेर भन्नु पर्यो। र अर्को तपाईँहरूले मैले अघि नै पनि सिकाएको थिएँ, एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको तपाईँहरूले आफ्नो सिनियर सुपरभाइजर अथवा म्यानेजरलाई चाहिँ तपाईँले इमिडिएटली इन्फर्म गर्नुपर्छ है। सो तपाईँहरूले चाहिँ यसरी एन्सर दिन सक्नुहुन्छ। अर्को क्वेसन रहेको छ, what is a cover in restaurant item? Cover भने के हो त? सो यसको एन्सर रहेको छ, a cover refers to one place setting for a guest.
Including cutlery, cookery, glassware and napkin. है, कभर भनेको चाहिँ त्यसमा के के हुन्छ त? कभर भनेको गेस्टलाई टेबललाई ढाक्ने एउटा आइटम्स भयो होइन। सो त्यसमा तपाईँहरूले के के एड गर्न सक्नुहुन्छ? त्यसमा न्यापकिनहरू हुनसक्छ, कटलेरीहरू हुनसक्छ, ग्लासवेयरहरू होइन, यो कुकरीहरू रहेको हुन्छ। सबैले यसरी एन्सर दिन सक्नुहुन्छ है। सो अर्को क्वेसन रहेको छ, what is the standard procedure for taking an order? Order लिनको लागि पनि स्ट्यान्डर्ड प्रोसिजरहरू के हुन्छ होला त? यसको एन्सर रहेको छ, suggest special, take drink order first, take food order from the ladies first, then gentlemen, comfort order back to guest and note any allergy itemsहरू। धेरैजना गेस्टहरूलाई चाहिँ हुँदैन, तर कुनै कुनै गेस्टलाई चाहिँ कस्तो हुन्छ भने कुनै फुडले चाहिँ एलर्जीहरू हुनसक्छ कि होइन। सो तपाईँले त्यो एलर्जी हुने फुडको आइटम्सहरू पनि तपाईँले टिप्न सक्नुहुन्छ। त्यो भनेको स्ट्यान्डर्ड प्रोसिजरभित्र पर्छ कि। अनि चाहिँ फिमेललाई पहिला प्रायोरिटी दिने, आफ्टर then gentleman भनेको छ होइन। तपाईँले चाहिँ यसरी चाहिँ स्ट्यान्डर्ड प्रोसिजर चाहिँ फलो गर्न सक्नुहुन्छ है। सो अर्को क्वेसन रहेको छ, how would you describe a perfect dining experience for a guest? तपाईँले कसरी डिस्क्राइब गर्नुहुन्छ त? यसको एन्सर रहेको छ, warm welcome, polite and timely service, clean and elegant table setup, correct food order, perfect timing, friendly upselling and a genuine thank you at the end. तपाईँले चाहिँ यसरी चाहिँ पर्फेक्ट डाइनिङ एक्सपिरियन्समा चाहिँ तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ भनेर सोद्धाखेरि तपाईँले यसरी आफूले आफूलाई यसरी चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ एकदम पोलाइट बिहेभ गर्ने, गेस्टलाई एकदमै के भन्छ अरे क्लिन सर्भिस दिने, टाइमली सर्भिस गर्ने होइन। लास्टमा चाहिँ thank you so much भनेर हुन्छ नि, अलिकति अघि नै मैले सिकाएको थिएँ, एकदम गेस्टलाई चाहिँ भ्याल्युड खाले कि उसलाई चाहिँ एकदम भ्यालु भइरहेको छ भन्ने खाले फिलिङ्स क्रिएट गरिदिने यस्ता कुराहरू रहेको हुन्छ। सो अर्को क्वेसन रहेको छ, why do you want to work in the food and beverage department? Why not housekeeping? Why not front service? Why not kitchen? तपाईँले food and beverage service department नै चुज गर्नुपर्ने कारण के हो त? सो यसको एन्सर रहेको छ, I am passionate about guest service and enjoy working in a dynamic, fast-paced environment. F&B allows me to interact directly and guest and deliver memorable dining experience. है, एफएनबी सर्भिस डिपार्टमेन्टमा काम गर्नुको ठुलो फाइदा भनेको चाहिँ तपाईँहरूले कस्टमर सर्भिस गर्न पाउनुहुन्छ कि। धेरैलाई चाहिँ कस्तो हुन्छ भने कस्टमर सर्भिस एकदमै मनपर्छ के, त्यसले गर्दाखेरि कस्टमर सर्भिस गरेपछि एउटा कस्तो हुन्छ भने एउटा सुकुन खाले फिलिङ्सहरू पनि आउँछ के है। तपाईँ त्यही भएर अघि मैले सिकाएको थिएँ, एफएनबी सर्भिस डिपार्टमेन्टमा एकदमै मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ इङ्ग्लिस हो है, गुड कम्युनिकेसन स्किल्स हो। गुड कम्युनिकेसन स्किल्स भयो भने मात्र एफएनबी सर्भरले चाहिँ बेस्ट खाले चाहिँ के भन्छ अरे गेस्टलाई सर्भिस गर्न सक्छ के, उसले गुड कस्टमर सर्भिस गर्न सक्छ के। सो तपाईँले चाहिँ यसरी एन्सर दिन सक्नुहुन्छ है। सो अर्को क्वेसन रहेको छ, how would you handle pressure during peak service hour? अघि पनि सिकाएको थिएँ। सो अहिले यसमा तपाईँले एन्सर दिन सक्ने भनेको चाहिँ I stay calm, follow the sequence of serving होइन। अनि अर्को भनेको चाहिँ support my teammates to ensure smooth operation होइन। तपाईँले चाहिँ प्रायोरिटाइज टास्कहरू गर्नुहुन्छ, तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ है। तपाईँले यसमा चाहिँ टिमवर्क र टाइम म्यानेजमेन्टलाई चाहिँ एकदमै हाइलाइट गरेर एन्सर दिन सक्नुहुन्छ कि पिक सर्भिस आवरमा एकदम चाहिने भनेको नै टिमवर्क हो। टिमवर्क भयो भने चाहिँ बिस्तारै बिस्तारै सिचुएसन अनुसार चाहिँ टाइम म्यानेजमेन्ट हुँदै जान्छ है। सो तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। अब अर्को प्रश्नतर्फ जाउँ है त। What is the importance of upselling in a restaurant? अपसेलिङको महत्त्व चाहिँ रेस्टुरेन्टमा किन हुन्छ त? यसको प्रश्नको एन्सर रहेको छ, upselling increases revenue and enhances guest experience by suggesting better option. For example, recommending a premier wine or chef special. तपाईँले अपसेलिङ भनेको मैले तपाईँलाई अघिल्लो भिडियोमा पनि भनेको थिएँ, what is अपसेलिङ भनेको थिएँ नि, त्यसकै डेफिनेसन चाहिँ होटेलमा चाहिँ एउटा होटल इन्डस्ट्रीमा चाहिँ कस्तो हुन्छ भने अपसेलिङको महत्त्व एकदमै धेरै हुन्छ क्या होइन। सो यो होटेलमा चाहिँ रेस्टुरेन्टमा अथवा होटल लाइनमा चाहिँ अपसेलिङ किन एकदम धेरै इम्पोर्टेन्ट छ भनेर भन्दाखेरिको एन्सर भनेको चाहिँ मैले तपाईँलाई भर्खरै भने होटल लाइनमा चाहिँ अपसेलिङले चाहिँ के इन्क्रिज गर्छ भने रेभेन्यूहरू इन्हान्सेस, त्यो गेस्टको एक्सपिरियन्सहरू होइन, अनि बेटर अप्सन सजेस्ट गर्नको लागि पनि अपसेलिङ भनेको एकदम धेरै महत्त्वपूर्ण हुन्छ।
अपसेलिङको अर्थ पहिला भनेअनुसार चाहिँ यदि कुनै गेस्टहरू चाहिँ नर्मल कुनै आलाकार्ट मेनुको अथवा टाब्ले दिरोट मेनुको कुनै एउटा नर्मल फुड खान आउनु भएको छ भने हजुरले एक्स्ट्रा फुडको लागि अफर गरिदिने चाहिँ अपसेलिङ हो। नर्मल भाषामा भन्नुपर्दाखेरि चाहिँ जस्तै हाम्रै नेपालमा एउटा रेस्टुरेन्टमा चाहिँ कोही चाहिँ लाइक हुन्छ नि मोमो ट्राई गर्न आउँदै हुनुहुन्छ भने ल है यस्तो गर्मी छ सर, मोमोसँग कोक लिनुहुन्छ त, फ्यान्टा लिनुहुन्छ त, अथवा केही स्पेसल कोल्ड ड्रिङ्कहरू लिनुहुन्छ त, हामीसँग चाहिँ अहिले यस्तो चलिरहेको छ, अफरमा यस्तो छ होइन, हामीले भर्खरै बनाएको हौँ, यो तपाईँले ट्राई गर्नुहुन्छ त भनेर तपाईँले एक्स्ट्रा सेल गर्नु चाहिँ अपसेलिङ हो है। सो अब फेरि अर्को प्रश्नतर्फ जाउँ है त। अर्को प्रश्नमा रहेको छ what is SOP? SOP भनेको के हो त? स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भनेको के हो त? एसओपी भनेको हरेक क्षेत्रमा एकदमै important, not only for hotel industries, हरेक क्षेत्रमा चाहिँ एसओपी एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँले चाहिँ बिहानदेखि बेलुकासम्म के के काम गर्नुहुन्छ, तपाईँको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज के हो त, त्यही फलो गर्दै जानुपर्ने के के हुन्छन् त, यो चाहिँ एसओपीभित्र पर्दछन् है। सो what is SOP भन्दाखेरि चाहिँ तपाईँले भन्न सक्ने एन्सर भनेको चाहिँ SOP is a fix guideline or method for service, जस्तै steps for table setup, order taking, hygiene and guest handling, यो सबै के हो एसओपीभित्र पर्दछ। यो भनेको चाहिँ सर्ट सर्ट थोरै थोरै कुराहरू चाहिँ मैले एक्सप्लेन गरेको छु, बट ठ्याक्कै एसओपी चाहिँ एकदमै धेरै लामो हुन्छ होइन। तर चाहिँ तपाईँले चाहिँ what is SOP भनेर सोधिहाल्यो भने पनि तपाईँले चाहिँ सजिलै भन्न सक्ने एन्सर भनेको चाहिँ मैले भर्खर भनेको एन्सर हो है त। सो अब फेरि अर्को प्रश्नतर्फ जाउँ है त। अर्को प्रश्नमा छ how do you set up a table for a 3 course meal? 3 course मिललाई तपाईँले कसरी टेबल सेटअप गर्नुहुन्छ त? सो यसको एन्सर रहेको छ starter fork and knife for outermost होइन। अनि अर्को छ मेन कोर्सलाई चाहिँ फर्क एन्ड नाइफ इनर, अनि डेजर्ट स्पुन र फर्कलाई चाहिँ टपमा राख्नुहुन्छ, वाटर वाइन एन्ड ग्लासेसलाई चाहिँ टप राइटमा राख्नुहुन्छ र napkin folded on plate on left, plated or left, तपाईँले चाहिँ न्यापकिनहरूलाई चाहिँ फोल्ड गरेर चाहिँ के गर्नुहुन्छ, प्लेटको साइडको लेफ्टपट्टि तपाईँले राख्नुहुन्छ। यो सबै के हो तपाईँको त्यो अघि हामीले भनेको छ टेबल सेटअप हो। टेबल सेटअप तपाईँलाई धेरैलाई थाहा होला होइन। सो टेबल सेटअपमा चाहिँ हुनै पर्ने मोस्ट इम्पोर्टेन्ट कुराहरू के हो, थ्री कोर्स मिल्सलाई चाहिँ तपाईँले सर्भ गर्नु पऱ्यो भने चाहिँ तपाईँले कसरी टेबल सेटअप गर्नुहुन्छ त भन्ने थोरै एन्सर दिएको छु मैले, तपाईँले त्यसलाई मिलाएर भन्न सक्नुहुन्छ है त। सो अर्को क्वेसन रहेको छ what will you do if you don't understand a guest accent? कतिपय अवस्थामा चाहिँ हामी त नेपाली हौँ है, हामीलाई चाहिँ के हुन्छ भने हाम्रो एक्सेन्ट भनेको नर्मल एक्सेन्ट हो, जस्तै मैले बोल्दाखेरि पनि मेरो नर्मल एक्सेन्ट आइरहेको हुन्छ, बट कतिपय अवस्थामा त्यहाँ चाहिँ डिफ्रेन्ट नेसनालिटीको गेस्टहरू तपाईँसँग डिल गर्न आउनुहुन्छ, तपाईँसँग सर्भिस लिन आउनुहुन्छ होइन। त्यो अवस्थामा चाहिँ के हुन्छ, ब्रिटिस एक्सेन्ट, रसियन एक्सेन्टहरू होइन, अमेरिकन एक्सेन्टहरू, यो सबै एक्सेन्टहरू चाहिँ बोल्दाखेरि चाहिँ के हुन्छ, कहिलेकाहीँ नबुझ्न सक्ने हुन्छ के होइन। सो त्यो बेलामा मैले त गेस्टले बोलेको बुझेन भनेर छोडेर हिँड्ने कुरा त आउँदैन। सो त्यो अवस्थामा तपाईँले चाहिँ यदि गेस्टको त्यो एक्सेन्ट बुझ्नु भएन, उसले बोलेको बुझ्नु भएन भने चाहिँ तपाईँले गर्न सक्ने भन्न सक्ने कुरा भनेको चाहिँ I will politely ask them to repeat or say, I'm sorry, could you please repeat that for me? And confirm again to avoid mistake. तपाईँले चाहिँ कुनै पनि कुरा बुझ्नु भएन भने चाहिँ तपाईँले सरी भनेर चाहिँ फेरि पनि तपाईँले मलाई भन्न सक्नुहुन्छ भनेर एकदमै पोलाइटली तरिकाले चाहिँ तपाईँले सोध्नुभयो भने समस्या हुँदैन है। कतिपय अवस्थामा चाहिँ हामीले त्यसरी पनि डिल गर्न सक्छौँ। नभए तपाईँलाई चाहिँ एक्सेन्टको समस्या छ, मेरोमा चाहिँ एकदमै लोकल प्रपर नेपाली टोन आउँछ, सो यो अवस्थामा मैले के गर्ने होला जस्तो लाग्छ भने चाहिँ तपाईँले चाहिँ गुगलहरूतिर युट्युबहरूतिर गएर चाहिँ तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। 5 स्टार होटलमा मोस्ट इम्पोर्टेन्ट भनेको एक्सेन्ट हो है। तपाईँको एक्सेन्ट अनुसार नै तपाईँले एउटा के हुन्छ भने आउटलेटहरू तय हुने पनि हुनसक्छ कि, किनकि कस्तो हुन्छ भने most of the 5 star प्रपर्टीमा चाहिँ एक्सेन्ट is very important. तपाईँसँग लोकल्ली त्यो एकदम लोकल ल्याङ्ग्वेज तपाईँको त्यो टोन सुनिन्छ भने चाहिँ अलिक गाह्रो हुन्छ। त्यसैले तपाईँले आफ्नो त्यो एक्सेन्टलाई चाहिँ युट्युबबाट हुन्छ कि कसरी हुन्छ चाहिँ थोरै सुधार्नु भयो भने चाहिँ राम्रो हुन्छ है त। यो थियो तपाईँलाई चाहिँ सोधिने टप 10 क्वेसन सोधिने, हामीले यो क्वेसनहरू तपाईँलाई भन्यौँ। अब बाँकी रहेको भनेको चाहिँ मिस्टेक्सहरू है। फाइभ स्टार होटेलमा अप्लाई गर्न आउँदाखेरि चाहिँ मोस्ट अफ the क्यान्डिडेटहरूले चाहिँ मिस्टेक के के कुरामा त उहाँहरूले मिस्टेक गर्नुहुन्छ त भन्ने कुराहरू चाहिँ म तपाईँलाई सर्ट सर्टमा पोइन्ट पोइन्टमा चाहिँ म तपाईँलाई एक्सप्लेन गरिदिन्छु है त। सो पोइन्ट नम्बर वानमा छ poor grooming and presentation. Grooming is must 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 important. तपाईँको चाहिँ हुन्छ नि कतिपय अवस्थामा चाहिँ के भन्छ अरे कपालहरू एकदमै लामो पालेर आउनुहुन्छ होइन, अनि त्यसो ड्रेसअप पनि राम्रो टिप हुँदैन, मतलब फर्मल लुगाहरू हुँदैन, अनि त्यसपछि दारीहरू जुङ्गाहरू कतिले चाहिँ दारी काट्नुहुन्छ जुङ्गा काट्नुहुन्न होइन, किनकि ग्रुमिङ भनिसकेपछि के हुन्छ, क्लिन सेभ हुन्छ नि त होइन। सो त्यो आफूले आफूले प्रेजेन्टेसन दिँदाखेरि पनि अलिकति राम्रोसँग प्रेजेन्टेसन दिनुहुन्न के। त्यसैले फाइभ स्टार होटलमा मोस्ट अफ the important भनेको ग्रुमिङ हो। तपाईँहरूले चाहिँ ग्रुमिङलाई र आफ्नो प्रेजेन्टेसनलाई चाहिँ एकदमै ध्यानमा राख्नुपर्छ है त। यो एउटा मिस्टेक हो है। अब सेकेन्ड मिस्टेक छ विक सेल्फ इन्ट्रोडक्सन। जस्तै मैले तपाईँलाई भिडियोको सुरुवातमा पनि सुनाएको छु, tell me about yourself भन्दाखेरि my name is, I am from, I am like 21 years old, I am यस्तो भन्नुहुन्छ। तपाईँले चाहिँ त्यो भनेको तपाईँको विक प्रेजेन्टेसन हो कि, त्यसलाई चाहिँ अलिकति एडभान्स तरिकाले तपाईँले भन्न सक्नुभयो भने बेस्ट हुन्छ, वेल हुन्छ है। एउटा छ विक सेल्फ इन्ट्रोडक्सन। अर्को 3 नम्बरमा रहेको छ not understanding F&B basic. तपाईँलाई एफएनबी सर्भिसमा अप्लाई गर्न लाउनु भएको छ, एफएनबीको बेसिकै थाहा छैन, तपाईँलाई आलाकार्ट र टालबुट मेनुको डिफ्रेन्स चाहिँ थाहा छैन है, यो पनि मिस्टेक हो। अर्को 4 नम्बरमा छ speak in poor or broken English है। हुन्छ नि तपाईँले ग्रामेटिकल तरिकाले भन्नु पनि हुँदैन, अनि स्पिकिङ पनि तपाईँको फ्लुएन्सी पनि राम्रो छैन, तपाईँलाई इङ्ग्लिस बोल्न अप्ठ्यारो भइरहेछ, ब्रोकन इङ्ग्लिस त बुझ्नुहुन्छ, ब्रोकन इङ्ग्लिसमा कुरा गर्दै गर्नुहुन्छ भने त्यो पनि तपाईँको मिस्टेक छ है। अर्को छ नो रियल लाइफ इक्जाम्पल। यसमा मैले एन्सर चाहिँ के दिन सक्छु भने तपाईँले जस्तै के भन्नुहुन्छ भने what is your strength भनेर सोध्यो भने I am hard working person भन्नुहुन्छ। हार्डवर्किङ पर्सनको हामीसँग कुनै प्रुफ छ? छैन नि त। ल तिमीले हार्डवर्किङ काम गर्यो भनेर तिमीले आफूले आफूलाई कसरी प्रुफ गर्न सक्छौ, के भन्ने एन्सर होइन। सो एउटा के भन्छ अरे रियल लाइफ इक्जाम्पल्स दिनुहुन्न क्या तपाईँहरूले। कस्तो हुन्छ, I am hard working person, के भन्छ अरे I am self motivated person भन्नुहुन्छ नि त। यो पनि मिस्टेक्स हो है। तपाईँले यसमा चाहिँ के भन्न सक्नुहुन्छ भने in my internship I handle 4 VIP guest alone with my team was short, they appreciate my service भनेर भन्न सक्नुहुन्छ है। यो भनेको तपाईँको के हो भने यो तपाईँको के छ, यो रियल लाइफ इक्जाम्पल हो कि तपाईँले इन्टर्नसिप गर्दाखेरि चाहिँ के भन्छ अरे मैले 4जना भिआइपी गेस्टहरूलाई चाहिँ ह्यान्डल गरेको थिएँ। जब मेरो टिम एकदमै सर्ट हुनुहुन्थ्यो भने चाहिँ मैले मेरो चारजना के अरे गेस्टलाई ह्यान्डल गरेको थिएँ र मैले त्यो गेस्टलाई ह्यान्डल गरे बापत चाहिँ मैले चाहिँ एप्रिसिएसन पाएको थिएँ। यो मेरो स्ट्रेन्थ हो। म कोही मतलब मसँग टिम सर्ट हुँदाखेरि पनि मैले ह्यान्डल गर्नु राम्रोसँग भिआइपी गेस्टहरू ह्यान्डल गर्न सक्छु। यो तपाईँको के हो, स्ट्रेन्थ हो। बट वा I am hardworking person यो चाहिँ अलिकति हुँदैन है, यो पनि तपाईँले विचार गर्नुहोला। अनि अर्को छ not researching the hotel. कतिपय अवस्थामा के हुन्छ भने कतिपय अवस्थामा इन्टरभ्यू दिन आउँदाखेरि चाहिँ होइन कतिजनाले चाहिँ होटलको बारेमा सर्चै गर्नुहुन्न के, थाहै हुँदैन उहाँहरूलाई चाहिँ। के भन्छ अरे जस्तै कुनै एउटा होटलको इन्टरभ्यू हुन लागेको छ, अब त्यो होटलमा चाहिँ त्यो होटल कहाँ छ थाहा हुँदैन कतिलाई, त्यो होटलमा चाहिँ कतिवटा रुम छ थाहा हुँदैन कतिलाई होइन। यो कुराहरू पनि तपाईँले मिस्टेक गर्नु हुँदैन है। तपाईँ यदि 5 स्टारमा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले सुरुदेखि अन्तिमसम्म के के छ त त्यहाँ, कतिवटा आउटलेट छन्, रेस्टुरेन्ट के छ, कहाँ छ होइन, त्यहाँ सेलिब्रेटी आउटलेटहरू छन् कि छैनन्, कस्तो खाले हो, के हो, सबै इच एन्ड एभ्री कुरा तपाईँले बुझेर आउनुभयो भने बेस्ट हुन्छ है। होटलमा अप्लाई गर्न लागेको छ तर होटलको बारेमै थाहा छैन भने चाहिँ त्यो चाहिँ ब्याड हो है। अर्को छ ओभर कन्फिडेन्ट एन्ड एरोगेन्ट। एकदमै मतलब हुन्छ नि कतिपय अवस्थामा एकदम ओभर कन्फिडेन्ट हुनु पनि एकदम यो ब्याड पोइन्ट हो है। के भन्छ अरे when do you मतलब कतिपय अवस्थामा चाहिँ होटलबाट चाहिँ के भन्नुहुन्छ भने where do you see yourself after 5 years भनेर सोध्नुहुन्छ क्या। अब त्यो बेलामा मोस्ट अफ the question चाहिँ कसै कसैको चाहिँ लाइक सुपरभाइजर, म्यानेजर अथवा केही भन्ने हुन्छ, तर कतिपयको चाहिँ अलि हाईवाला अलिकति के भन्छ अरे अलिकति हाई एन्सर दिनुहुन्छ। यो कुरामा पनि एकदम विचार गर्नुपर्छ। कन्फिडेन्ट हुनु एकदमै राम्रो हो, तर ओभर कन्फिडेन्ट हुनु भनेको चाहिँ त्यो नराम्रो हो है। अर्को मिस्टेक छ not being ready for situational question. एउटा सिचुएसन क्रिएट गरेर क्वेसन सोध्नु भयो गेस्टले, अनि तपाईँहरू त्यसको लागि रेडी नै हुनु हुँदैन।
यो भनेको पनि के हो? तपाईँको मिस्टेक्स हो। यसको पनि तपाईँले तयारी गरेर आउनुपर्छ। अर्को रहेको छ not asking a question at the end, होइन? तपाईँहरूले चाहिँ के भन्छ, लास्टमा इन्टरभ्यू सकिसकेपछि गेस्टले चाहिँ तपाईँलाई चाहिँ के भन्छ भने एनी क्वेसन्स भनेर सोध्नुहुन्छ कि। त्यो बेलामा चाहिँ कसैले चाहिँ नो भनेर हिँड्नुहुन्छ, कसैले केही भन्नुहुन्छ, होइन? के सोध्नु त नि होटललाई क्वेसन, त्यस्तो केही त छँदै छैन भनेर सोध्नुहुन्छ है। तर क्वेसन सोधेको राम्रो हो है। तपाईँले जति क्याजुअल रूपमा कुरा गर्न सक्नुहुन्छ, ओभर कन्फिडेन्ट नभइकन एकदमै क्याजुअली रूपमा, एकदम पर्सनल रूपमा, मतलब एकदम के भन्छ अरे, कम्फोर्टेबल भएर कुरा गर्न सक्नुहुन्छ, त्यति कुरा राम्रो हो है। लास्टमा तपाईँले सोध्न सक्ने क्वेसन भनेको चाहिँ what kind of training do you provide to new staff, what qualities do you look for in your team F&B? यस्तो यस्तो क्वेसनहरू तपाईँले सोध्न सक्नुहुन्छ। एकदमै ठुलो भास्ट जान नसके पनि नर्मल नर्मल तपाईँले क्वेसन सोध्नुभयो भने चाहिँ बेस्ट हुन्छ है। त्यसैले कुनै पनि 5 स्टार होटलमा तपाईँ अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने एटलिस्ट आफूले आफूलाई चाहिँ एकदम राम्रोसँग वेल प्रिपेयर गराउनु आवश्यक छ है। आजको भिडियोमा चाहिँ त हामीले जति पनि तपाईँहरूलाई सिकायौँ, मिस्टेक्सदेखि लिएर केही क्वेसनहरू सोध्छ होइन, बेसिक क्वेसनमा कसरी एन्सर दिने, सिचुएसनवाला क्वेसनमा कसरी एन्सर दिने, हामीले चाहिँ जति पनि सिकायौँ यो नै इनफ हो भन्ने चाहिँ होइन है। यहाँ धेरै क्वेसनहरू छन् जुन चाहिँ मैले समेट्न सकेको छैन। मैले तपाईँहरूलाई चाहिँ बेसिक बेसिक मेन मेन कुराहरू मैले लिएर आएको छु। होप यो भिडियोबाट पनि तपाईँहरूलाई चाहिँ एकदम सहयोग मिल्यो होला। इफ एनी कुनै तपाईँलाई चाहिँ हुन्छ नि, तपाईँहरूलाई चाहिँ अब आगामी दिनमा चाहिँ यस्तो भिडियो तपाईँहरूले ल्याइदिनु भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ हाम्रो कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। आजको लागि चाहिँ यति नै। तबसम्मको लागि हाम्रो युट्युब च्यानल VNB Nepal चाहिँ फलो गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।